हो नि, सर्च गर्नु त। ल सब्सक्राइबर थपिने भयो मेरो एउटा। मैले यताको ब्लग गरेको छु कतिचोटि। ल अटोग्राफ दियो। Let's check out. अब फ्रन्टको भ्यू चाहिँ यस्तो देखिने वालामा छ। See guys, Torque Tribe Private Limited. I want this very badly. यसको पनि झ्याप्पै कभर हाल्ने भनेको 390 जस्तो अलि लुक नआउने रहेछ। हेरौँ के हुन्छ। I can't wait for going a long ride on this bike. Is crash guard on both the sides, you can see. पुरानो लेगार्ड निकालिसकेका छौँ हामी। अब यसमा आउँछ नयाँ लेगार्ड गाइस। सी अर्कै देखिँदैछ बिना लेगार्ड त। यसो बिहानको 10:45 भएको छ। So hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। एन्ड गाइस, मैले चाहिँ मेरो KTM Adventure 250 लिएको अराउन्ड 7-8 मन्थ्स भइसकेको छ र अहिलेसम्म पनि म आफ्नो बाइकमा केही पनि चेन्जेसहरू गरेको छैन। र हुन्छ नि, धेरै पहिलेदेखि के प्लान थियो भने एटलिस्ट क्र्यास गार्ड अनि GPS माउन्टहरू चाहिँ राख्छु भन्ने थियो। I was planning very badly but भ्याएकै थिएन। र गाइस, आज मैले चाहिँ फाइनली प्लान गरेको छ एटलिस्ट क्र्यास गार्डहरू चाहिँ इन्स्टल गर्छु म आफ्नो बाइकमा। अनि त्यसपछि कुन कुन एक्सेसरिजहरू पाउँदो रहेछ मार्केटमा गएर बुझौँ होइन। एक ठाउँमा चाहिँ मैले जस कुरा गरेको छु अलरेडी, त्यहाँ जान्छु अनि त्यहाँ चाहिँ कुन कुन एक्सेसरिजहरू एभाइलेबल छ अनि कति कति खर्च आउँछ त्यो कुराहरू चाहिँ हुन्छ नि आज गएर बुझ्नु छ। अनि मैले चाहिँ यो मेरो बाइकको चाहिँ जुन हुन्छ नि स्टक क्र्यास गार्ड, त्यो चाहिँ बिहान बिहान निकालेर ल्याइदिएको छु। अनि बाइक वास पनि गर्न गएको थिएँ, यसो पानी सानी हालेँ, एकदमै पानी परेर चाहिँ यस्तो फोहोर भएको छ बाइकहरू। मार्केटमा जति पनि युजफुल एक्सेसरिजहरू छ मेरो बाइकमा हुन्छ नि फिट हुने खालको, त्यो चाहिँ सबै बिस्तारै इन्स्टल गर्ने प्लान छ मेरो। किनभने यस गाइस, टुर अनि लङ राइडहरू जाने प्लान छ नि त। सो बाइक चाहिँ फुल्ली इन्स्टल भयो भने चाहिँ जान कम्फर्टेबल पनि हुन्छ। So yes guys, let's go quickly on bike. बाँकी कुरा चाहिँ म बाइकमा गएर पनि सेयर गर्छु। स्टे ट्युन अनि ब्लग चाहिँ लास्टसम्म हेर्नु होला। तपाईँहरू पनि KTM adventure बाइकको ओनर हो भने तपाईँहरूको लागि झन् युजफुल हुन्छ यो ब्लग। सो ब्लग चाहिँ हेर्नुहोस् अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
A few inches later.
प्लानमा थोरै चेन्ज आएको छ, म बाइकमै गएर सेयर गर्छु है। हामीसँग स्कुटर पनि छ, एन्टर्कमा पनि म ब्लग गरिराखेको हुन्छु नि त कहिलेकाहीँ। त्यो स्कुटरमा चाहिँ एकदमै भयङ्कर ठुलो समस्या आएको छ। लाइक लिटरली लास्ट 12 दिनदेखि चाहिँ त्यो टिभीएसको ग्यारेजमा छ होइन। त्यसको चाहिँ हुन्छ नि एकदमै 5 वर्ष पनि पुगेको छैन। 5 वर्षसम्म त कम्पनीले पुरै वारेन्टी नै दिने हो नि त इन्जिनहरूमा। अनि 3 वर्ष समथिङ भएको छ, 1-2 महिना। तर यति छोटो टाइममा चाहिँ स्कुटरको फुल इन्जिन नै बनाउनु पर्ने अवस्था आयो कि। सो त्यसको म छुट्टै नै एउटा प्रोपर तरिकाले भिडियो बनाउने प्लानमा छु। त्यसको एउटा लङ टर्म रिभ्यू पनि हुन्छ। सो आज गएर चाहिँ स्कुटर ल्याउनै पर्नेछ एट एनी कस्ट। अनि म बाइक लिएर चाहिँ यो बाइकमा सबै कुरो इन्स्टल गराउँछु भनेर चाहिँ अन्तै जान लागेको थिएँ। एन्ड then suddenly phone आयो। सो यस गाइज, पहिला चाहिँ म स्कुटर लिएर आउँछु, let's see time भ्यायो भने आजै गएर यो बाइकको काम गराउँछु, भ्याएन भने चाहिँ अब हेरौँ। सी गाइस, म्याङ्गोको सिजन अनि कस्तो मजाले सजाएर राख्नुभएको छ। बाइकमा म र समर छु। सो म बाइक लिएर आएँ भने स्कुटर लिएर समर आउँछ। यहाँ मस्त लेखेको छ होइन, रिमुभ फर GPS mount भनेर। सो यो हटाएर यहाँबाट चाहिँ GPS mount राख्न मिल्छ। अनि GPS mount राखिसकेपछि त्यसमा चाहिँ फेरि फोन होल्डरदेखि लिएर कुनै पनि ग्याजेट्सहरू, क्यामेराहरू माउन्ट गर्नु पऱ्यो भने पनि त्यो मिल्छ। गोप्रो भयो, इन्स्टा 360हरू। सो अब लङ राइडहरूमा गयो भने तपाईँको यो जिपिएसहरूको चाहिँ एकदमै हुन्छ नि भयङ्करै जरुरत पर्छ। हामीले म्यापहरू हेर्न पऱ्यो भने फोन निकालिराख्नु परेन, टक्क यहाँ राख्यो अनि फलो गर्दै गयो। त्यसपछि गएर तपाईँको कहिलेकाहीँ चाहिँ हुन्छ नि हेर्दाखेरि नि बवाल देखिन्छ क्या यो डिस्प्ले, अनि माथि चाहिँ फोन राखेर मस्त। यो बाइकको पनि सर्भिस गर्ने बेला भएको छ क्या। लाइक यति धेरै कुरा हुन्छ एकैचोटि, सब एकैचोटि भइसकेपछि चाहिँ तनाव हुने। हिजो मात्रै स्कुटरको ट्याक्स तिरेर आइयो हुन्छ नि, बिल बुक रिन्यू गर्नुपर्ने थियो, इन्सुरेन्स गरियो, यता स्कुटरको फुल इन्जिन बनाइँदैछ, अनि बाइकमा सबै कुरा इन्स्टल गर्नुपर्ने, एन्ड then बाइकको सर्भिस गर्नुपर्ने। सो एभ्रिथिङ एट वान्स, सब पैसा सकिने भयो मेरो। एकछिन यही कुनामा राखिदिउँ न त।
आज के हो यस्तो भ्लग गरेर हाम्रो भाइरल बनाउन
एकदम एकदम आज ब्लग गर्दै आएको।
आज त मेरो बर्थडे रहेछ भने आज त म यिनीहरूलाई ठिक पार्छु।
होइन, म आज अन्तै जान लागेको थिएँ, ठ्याक्कै ठ्याक्कै फोन आयो, अलिक पछि हुन्छ कि भनेर।
भ्लगर हो हजुर?
हो नि,
हो, के छ युट्युबमा?
सर्च गर्नु त। ल सब्सक्राइबर थपिने भयो मेरो एउटा। मैले यताको ब्लग गरेको छु कतिचोटि। ल अटोग्राफ दियो। ओ अशोक दाई, के छ, बन्यो?
बनिसक्यो।
कस्तो छ, चलाएर हेर्नुभयो? तपाईँ आफैले चलाएर हेर्नु एकचोटि।
वास गरिदिनु भएन?
वास गरिसक्यो।
ए निकालिदिनु। पुरै नयाँ जस्तो साउन्ड भयो अब।
एकदम नयाँ भयो, नयाँ जस्तो होइन, नयाँ भयो।
नयाँ भयो।
आवाज हल्का आवाज आयो भने फर्स्ट सर्भिसिङमा टाइट टाइट गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। हिरो भइसक्यो।
अब यो सर्भिसिङ भए जस्तै भयो होइन कि सर्भिसिङ गर्नुपर्छ?
सबै सर्भिसिङ गरिसकेँ 500मा फेरि गर्नु।
अब कतिमा गर्ने?
500मा।
500मा गर्नु पऱ्यो है।
अहिले दुईजना नहाल्नु, दुईजना मान्छे नहाल्नु क्या, भारी नबोक्ने धेरै।
के नहाल्ने? ए ओके ओके, ल म त्यहाँ बिल पे गर्छु ल। ओके, 23,000मा यस्तो अवस्था आयो कि। ल बिस्तारै जाउँ है। केटोलाई बाइक दिएको छु, म चाहिँ स्कुटर टेस्ट गरिदिनु पऱ्यो भनेको। सो गाइस, स्कुटरमा चाहिँ एकदमै हुन्छ नि ठुलो खर्च आएको छ, किनभने फुल इन्जिन बनाइएको छ र साउन्ड त पुरै नयाँको जस्तो चाहिँ भएको छ। अब हेरौँ 2-4 दिन चलाएपछि बल्ल अझै यसको फिल अलिकति थाहा हुन्छ। त्यही भएर म चाहिँ एकछिन भए पनि कुदाम भनेर समरलाई बाइक दिएको छु एकछिन। 23,200 छ होइन, गोप्रोमा क्याप्चर गरौँ न बिर्स्यो भने होइन। अनि ट्रिप मिटर पनि जेरोमा सेट गरिदिएको छ। सो 500 किलोमिटर पछि फेरि यसको फुल सर्भिसिङ गर्न आउनुपर्छ। Like a new scooter, like a new bike. अनि त्यसपछि गएर भर्खरै नयाँ इन्जिन बनेको भएर चाहिँ यसमा हामीले डबल ट्रिपल लोड राख्न मिल्दैन, धेरै भारी सामानहरू पनि बोक्न मिल्दैन, एकदम स्लो एकदम स्मुथ कुदाउनुपर्छ यसको। अब फर्स्ट एक महिना कमसेकम भनौँ न। अलिकति राहत केमा पायौँ भन्दाखेरि हामीले यसको वारेन्टी चाहिँ क्लेम गर्दाखेरि वारेन्टी दिनुभएको छ होइन, र वारेन्टी दिएर पनि हामीले 8,000 रुपिस पे गरेका छौँ। सो यसको म छुट्टै एउटा प्रोपर ब्लग बनाउँछु जहाँ चाहिँ हामी यसको एन्टरको long term review, full engine बनाउँदाखेरिको खर्च अनि वारेन्टी क्लेमहरूको बारेमा सबै डिटेल सेयर गरिदिन्छु, तपाईँहरूलाई पनि सजिलो हुन्छ। यस्तो कुराहरू थाहा भएन भने मान्छे फस्ने रहेछन् के। स्कुटर यसो कुदाउँदाखेरि त ठिकै ठिकै छ, एकदमै स्मुथ फिल भएको छ। ब्याग दिउँ मलाई, बिस्तारै गएर राम्रोसँग डबल स्ट्यान्डमा लगाएर पार्किङ गरेर छोपेर राखिदिनु। समरले यो बाइक चलाएको आज सेकेन्ड टाइम हो क्यारे होइन, अनि केटो बिस्तारै आइरहेको थियो, मलाई ढिलो भइसकेको छ नि त, सो म अलिक फास्टै जान्छु। फुल इन्जिनको खर्च तपाईँको झन्डै एन्टरको फुल इन्जिन बनाउनु पऱ्यो भने 26,000 खर्च रहेछ, 26,000, my God. वारेन्टीले गर्दा हो त्यो 18,000 पनि सेभ भएको। So it's very difficult. So फर्स्टमा चाहिँ हामी टर्क ट्राइब भन्ने लोकेसनमा पुग्छौँ, अनि त्यहाँ चाहिँ यसको सबै एक्सेसरिजहरूको बारेमा बुझ्छौँ र एटलिस्ट आज क्र्यास गार्डहरू चाहिँ इन्स्टल गरेर त्यहाँबाट फटाफट म फेरि स्कुलतिर जानुपर्नेछ। वाह, दामी साउन्ड आयो त पल्सर बाइकको पनि। वाह guys, look at the view. दुवैतिर क्या यो रुखहरू त कति ठुलो भएर पुरै डेन्स नै हुन लागिसक्यो त। यतातिरको भाइब्स नै बवाल हुने के, बवाल खालको स्काई ब्रिज बन्दैछ त। यतातिर हो कि उतातिर हो कि म लेफ्ट लेनतिर आउँछु अनि गुगल म्याप चेक गर्छु, अनि अलिकति आइडिया होला गाइस। अलिक अझै अगाडि रहेछ, यतापट्टि होला कतै। ओहो हो, आजै वास गरेको थिएँ त मैले, पानीले फेरि हिलो सिलो बनाइहाल्छ त। अनि ललितपुरतिर बाढी नै आएको रहेछ नि त गाइस। यो बाइकको एउटा वर्स्ट पार्ट भनेको के हो भन्दाखेरि पछाडिको मडगार्डहरू छैन नि त, यति छिटो फोहोर हुन्छ कि त्यो पनि सिटसम्मै आइपुग्छ क्या हिलोहरू सबै। ल अगाडि आइपुगेँ नि त म, यसले फेरि 300 मिटर ब्याक देखायो नि त। यतातिर हो कि? ए यहाँ छ ल, खोज्दा खोज्दा खोज्दा। See guys, Torque Tribe Private Limited बन्द हो क्या? बल्ल बल्ल खोजेर आयो, त्यो पनि बन्द, तनाव हुन्छ त। 78848।
म कल गरिहाल्छु है त।
कल गरेर पठाइदिनु न एकजनालाई, को हुनुहुन्छ। हस् हस्। सो कस्तो भन्दाखेरि नि यहाँबाट यो एक्सेसरिजहरू लिएर जाने अनि त्यसलाई चाहिँ नजिकैको ग्यारेजमा गएर फिट गर्ने रहेछ होइन। सो सायद त्यही जानुभयो होला दाइहरू। रोयल एनफिल्ड सी। अब गाइस यसमा इन्स्टल गर्न मिल्ने यस्तो बवाल बवाल चिजहरू पाइन्छ कि होइन, but it's too expensive for now. हेरौँ के के हाल्न सकिन्छ हालौँ, अनि त्यसपछि गएर फेरि जाउँला। ए हजुर, तत्कालको लागि अहिले चाहिँ क्र्यास गार्डहरू हालौँ न। यो एडभेन्चरकै हो। गाइस, यो चाहिँ जिपिएस माउन्ट हो।
यो सानो साइजमा छ। I want this very badly. यो चाहिँ फ्लुइड रिजर्भ यही हालिदिनु। त्यसको आइडिया भयो भने त बवाल छ है, त्यसको मोडल एकदमै युनिक छ कि।
हजुर, त यो नै राम्रो छ।
यहाँ चाहिँ एनएक्समा काम भइरहेको रहेछ अलरेडी, चाहिँ एनएक्स 200मा। मेन स्टोर चाहिँ टक ट्राइबको त्यहाँ छ, अनि यहाँ नजिकैको ग्यारेजमा चाहिँ ल्याएर चाहिँ तपाईँको इन्स्टल गराइदिनु हुने रहेछ उहाँहरूले। एनएक्समा भइरहेको छ। अब चाहिँ मेरो बाइकको पालो आइहाल्यो। So guys, let's have some rest. अनि काम चाहिँ सुरु भइसकेको छ। उहाँहरू मजाले इन्स्टल गर्नुहुन्छ हाम्रो क्र्यास गार्ड, जिपिएस माउन्ट, अनि त्यसपछि गएर फ्रन्ट ब्रेकको जुन फ्लुइड रिजर्भ छ त्यसको चाहिँ एउटा कभर आउने रहेछ सिल्भर कलरको, त्यो पनि मलाई मन परेको थियो। So for now I am going to install 3 things, अनि नेक्स्ट टाइम अरू पनि पार्ट्सहरू इन्स्टल गर्ने हो। It's very expensive guys है। सो हेरौँ जिपिएस माउन्टहरूदेखि लिएर त्यसको एक्सपिरियन्स के कस्तो हुन्छ, कस्तो देखिन्छ, नयाँ लुक भएर देखाइहाल्छौँ। Stay tune. अनि guys, yes, finally my bike is being like हुन्छ नि अलिकति सम चेन्जेस, अलिकति केही नयाँ, अनि त्यसपछि राइड गर्न नि मजा आउँछ। So yes, you can see guys, यहाँ काम हुँदैछ, अहिले गर्दै हुनुहुन्छ मस्तसँगले। यसको पनि झ्याप्पै कभर हाल्ने भनेको 390 जस्तो अलि लुक नआउने रहेछ, हेरौँ के हुन्छ। अनि गएर यहाँ आउँछ गाइस माउन्ट, एक साइडको चाहिँ अलरेडी भइसकेको छ। ल यो चाहिँ स्लाइडर हो, यो अप्सनल हुन्छ होइन, विदाउट स्लाइडर पनि यो मात्रै राख्ने पनि मिल्छ। यहाँ चाहिँ जिपिएस माउन्ट लाग्दैछ, अगाडिको त्यो भाइजरै निकाल्न पर्ने रहेछ, त्यो के भन्छ विन्डसिल्ड निकाल्न पर्ने रहेछ, just for putting on that. यस्तो देखिन्छ बिना विन्डसिल्डको। ठिक्क छ नि, यो पनि देखाएको छ मजाले, यो पनि देखिन्छ। यहाँबाट छ एक्जिट?
हजुर, यहाँबाट कता? हजुर, जानु परेन, यतैबाट जानु।
यता ए ओके,
उता अगाडि चापागाउँबाट घुम्नुपर्छ। चापागाउँ बाटोबाट।
हुन्छ सर, हस्, एकचोटि फेरि thank you है, म फेरि आउँछु। Oh guys, see the setup now. Finally चाहिँ म यहाँबाट निस्किँदैछु अब टक ट्राइबबाट। ल हाम्रो ब्रदरहरू एकदमै कुल हुनुहुन्छ, सबै सेटअपहरू मिलाइदिनु भएको छ। अनि मस्त एकछिन बसियो, टाइम पनि लाग्यो एकछिन होइन, अब हतार गरेर किन काम बिगार्नु, यस्तो प्रिमियम सेटअप छ सबै होइन। I don't know of रोडहरूतिर यो माउन्टहरू कतिको फ्लेक्सिबल हुन्छ, कतिको चाहिँ ऊ हुन्छ, पुरै त्यो कन्सोलै हलिराखेको भएर चाहिँ यो हल्का सेक भयो हो। अब चाहिँ हुन्छ नि, I can't wait for going a long ride on this bike. अझै पनि यसमा गाइस एक दुईवटा सामान थप्न पर्नेछ। म पछाडिको ब्याक ऱ्याक अनि त्यसपछि गएर टप बक्स, त्यो सबै जानाकै आउँदो रहेछ। अनि टप बक्सभरि सामान बोकेर मस्तसँगले एउटा लङ राइडमा। अनि गाइस what else के, what else, the main thing is crash guard on both the sides. You can see, त्यो बिहान मैले यसको स्टकवाला सानो क्र्यास गार्ड निकाल्ने बित्तिकै मलाई यस्तो हुन्छ नि कन्फिडेन्स नै डाउन भइसकेको थियो कि, किनभने यति महँगो छ सबै पार्ट्सहरू, एकचोटि मिस्टेकली पनि लेफ्ट अर राइट ढल्क्यो भने त सक्यो गाइस। अझै हेभी, अझै ठुलो, अझै बल्की देखाएको छ बाइक क्र्यास गार्डले गर्दा, अगाडिको यो सेटअपले गर्दा। यसको प्राइसहरू चाहिँ एकदम महँगो छ गाइस। बाई the way तपाईँहरू सबै आइसक्यो प्रभु ब्याङ्कको म्यासेज, किनभने मैले पेमेन्ट गरेको छु नि त। सबै कुरोको प्राइस चाहिँ तपाईँको लगभग वेबसाइटहरूमै एभाइलेबल छ। इन्डियामै यो सबै, यो मैले सोधेँ होइन, जाना कम्पनी भनेको यो इन्डियन ब्रान्ड रहेछ, दिल्लीमा म्यानुफ्याक्चर भएर अनि नेपाल आउँदो रहेछ विथ कस्टम ट्याक्स के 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 सबै गरेर चाहिँ एकदमै महँगो पर्न जाने रहेछ हामीलाई। इन्डियामै महँगो छ, प्लस नेपालमा भित्रिने बेलामा लाग्ने ट्याक्स गर्दाखेरि नि it's very expensive. You can check out the price of all this on Torque ट्राइबको वेबसाइटमा पनि छ यो। Yes guys, I will definitely recommend you people also to come to Torque Tribe. So see you in the next vlog guys. Till then, do take care. Bye bye. And yes guys, once again I request you to subscribe my channel. Don't forget to hit the like button, comment र share पनि गर्नु होला साथीहरूसँग। See you in the next vlog guys. Bye bye, bye bye, bye bye.